दर्शकवृन्द, बुधबार बिहान बुटोलमा 3 जनाको सामूहिक हत्या भएको छ। बुटोल उपमहानगरपालिका 11 मिलिजुली पथमा बुधबार बिहान आमा र दुई छोरीको हत्या भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सुरज कार्कीले बताउनु भएको छ। के कारण थियो आफ्नै श्रीमती र दुई छोरीको हत्या गर्नुको पछाडि? एकै परिवारका 3 जनाको यसरी भयो कर्मैसँग विभत्स हत्या। हेर्नुहोस् यही विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। बुधबार एका बिहानै सामाजिक सञ्जालमा भिडियो तथा तस्बिरहरू सेयर हुन थाले र समाचार आयो बुटोलमा एकै परिवारका 3 जनाको विभत्स हत्या भयो भनेर। दर्शकवृन्द, आफ्नै पूर्व पतिले श्रीमती र दुई छोरीको यसरी गरे कर्मैसँग विभत्स हत्या। बुटोलमा एक महिला सहित दुई बच्चाको भएको छ हत्या। हत्या भएकाहरूमा बुटोल उपमहानगरपालिका 11 होराइजन चोक नजिक मिलिजुली पथमा बस्ने अन्दाजी 27 वर्षीय दिपा बस्याल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा बस्याल र 4 वर्षीय नानी बस्याल रहेको प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न भएको आरोपमा अन्दाजी 30-32 वर्षका सुजन कोइरालालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धारिलो हतियार र हथौडा प्रयोग गरेर हत्या गरिएको जानकारी आएको छ। थप अनुसन्धान हुँदैछ, जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी सुरज कार्कीले भने। हत्यामा संलग्न आशंका गरिएका कोइराला दिपाका पूर्व पति हुन्। उनी आफ्नै दाजु मारेर जेल बसी केही वर्ष अघि संविधान दिवसको दिन आम माफी पाएर छुटेको व्यक्ति रहेको स्थानीय बताउँछन्। दिपा कोइरालासँग डिभोर्स भएर अर्कैसँग विवाह गरी बसेका थिए। पूर्व श्रीमानले दिपालाई आफ्नै घरमा बोलाई आज बिहान अन्दाजी 4 बजेतिर हत्या गरेका थिए। उनीहरू बीच करिब 8-10 वर्ष पहिले नै सम्बन्ध विच्छेद भएको प्रहरीले बताएको छ। यद्यपि घटनाको सम्पूर्ण विवरण आउन भने बाँकी रहेको छ। घटनास्थलमा पुगेर प्रहरीले थप अनुसन्धानलाई अगाडि बढाएको छ। दर्शकवृन्द, यस सम्बन्धी कुनै पनि थप विवरण आउन साथ हामी हजुरहरूलाई जानकारी अवश्य गराउनेछौँ। भिडियोलाई जति सक्दो त्यति सेयर गरिदिनुहोला।